ओखलढुङ्गा बजार यस्तो खतरा देखिने रहेछ।
नसके पनि चट्टान फुटाउन सक्ने।
शक्ति दिने।
Do you love me, Matthew?
I do. सम्पूर्णमा सेवा सेवा र नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि र चिसो चिसो मौसमसँगै कुद्दैछ अर्को केटी। अब हामी जाँदैछौँ दुईजना दिदीबहिनी हाइकिङ। एका बिहानै हाम्रो हाइकिङ सुरु हुन्छ। खतरा सुरुवाल जुत्ता लगाएर हामी टक्क लगाएर हामी हाइकिङ जान चाहन्छौँ। गुइजहरू पुलिसले यहाँनिर म हामीलाई बिस्कुटहरू दिइरहेछ। सेवा नै धर्म हो गाइजहरू, त्यही भएर यहाँनिर
सेवा नै धर्म हो गाइजहरू। मेरो साथी।
यिनीहरूले हामीलाई एकदम सपोर्ट गरिरहेछन्।
कस्तो ऊ पनि के फेरि टुङ टुङ।
टुङ टुङ। यहाँनिर फेरि म तपाईँहरूलाई देखाइदिन्छु टक्क लगाएर किम्बु
एउटै टी सर्ट यस्तो राम्रो छैन
यहाँ हेर्न सक्नुहुन्छ।
मैले जस्तो।
ए किम्बु कति धेरै फलेको छ यो किम्बु। आमामा कम्ती मिठो हुन्छ।
ओए कसको मन पर्छ स्किन सुटी सुटी तेरो भिडियो मात्रै बनाइन्छ।
साथीहरू किम्बु खानुहुन्छ भने आउनु होला ओखलढुङ्गातिर।
यस्ता नाथे किम्बो
कति धेरै फलेको छ,
घरमा नि थियो भने त किम्बो टिपी खाने जाँगर पनि छैन यो उमेरमा छ।
हुँदैन नि।
बिटा पास भएर छिटो छिटो घर जानु पाएको रमाइलो।
उसको लुगा यति छ अरे कान्छीको। भिडियो सुरु गर्ने बित्तिकै यति लुगा छ भन्न थाल्छ अनि के चाहिँ बोल्नु भिडियो। साथीहरू यस्तो कुहिरो लागेको मौसममा हामी दुई हाइकिङ हिँडेको छौँ। हाइकिङ हिँड्दा अब त्यो डाँडा काँडा होइन, कुहिरोहरू मात्रै देख्दैछौँ हामी।
खानेकुरा नबोकी गएमा हेर्नुहुन्छ नि।
खानेकुरा चाहिँदैन हाम्रो लागि होइन।
त घुम्न के को लागि जान्छु?
आज
खानको लागि।
त्यो के पो मूर्ति पो छ माथि शिव, ओइ बिग्रेको नभन्नु नि, जे भए पनि कला हो होइन।
अनुहार बिग्रेको
त्यो ढुङ्गामा भित्तामा खुदेर बनाएको छ क्या त्यहाँनिर शिवको मूर्ति ढुङ्गामा खोपेर बनाउनु भएको छ। त्यहीँ हामी जाँदैछौँ साथीहरू, हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ नयाँ नयाँ ठाउँ भिडियो बनाउँदै जान्छौँ।
पुग्न चाहिँ सक्छौँ सक्दैनौँ है फेरि।
जाल्पा मन्दिर गाइजहरू, जाल्पा मन्दिरको यहाँ गेट पनि बनाउनु हुँदैछ टक्क लगाएर। अब यो मन्दिर खै हामी कति आएर सरसफाइ गरिन्छौँ र पनि यस्तो भएछ, अझ गरेको छैन। यो निर्माण हुँदैछ नि त यो पुल, त्यस कारणले चाहिँ यो चाहिँ अहिले यस्तो छ है गाइजहरू। हाइकिङमा रेस साथीहरू यस्तो छ रेस।
अझ खानेकुरा नै हुन्छ हाइकिङ।
आज हाम्रो हाइकिङ डेन्जरै छ, मौसमले च्यालेन्ज दिएको छ, त्यही पनि हामी हिँडिरहेको छौँ। यस्तै मौसममा हाइकिङ गर्दा कस्तो होला हेर्नु त, यस्तो छ मौसम। मौसमले च्यालेन्ज गर्यो साथीहरू। हाइकिङ हिँडेको मान्छे थाकेर बसिसक्यो। रसु र मेरो रियल हाइकिङ सुरु भइसकेको छ साथीहरू। यहाँबाट यस्तो बाटोहरू उकालो लाग्नुपर्ने भएको छ।
बहिनी कि दिदी मेरो नाम किन लेखो?
उसको नाम बुइनी हो, मैले झुकेर रसु भनेको छु। अब हाम्रो रियल हाइकिङ सुरु भइसकेको छ, उकालो चढ्दैछौँ। यस्तो उकालो त कति छ कति छ, त्यही पनि जङ्गल घनाघोर भुसे लागेको छ, तर पनि हामीलाई डर छैन, त्यही भएर हामी जाँदैछौँ गाइजहरू।
हेर्दै गर्नुहोला हामी कहाँसम्म पुग्छौँ, कसरी आउँछौँ। म चाहिँ अहिले यस्तो भइसक्यो,
ऊ हिँड्नै सक्नु छोडेको छ, यस्तो खुट्टा सुट्टा सुर्केर हिँडिसकेको छ साथीहरू।
म त घिउ जस्तै भएँ। कहिले हिँडेर
म चाहिँ छैन, म चाहिँ ज्याकेट मात्रै खोलिसकेको छु, मैले जुत्ताहरू चाहिँ लगाएकै छु गाइजहरू। एकछिनमा जुत्ता पनि खोलेर बोक्नुपर्ने हुन्छ बाटोतिर।
यहाँ चिप्लेको बाटोमा जुत्ता लाग्छ कि त्यो पनि देखाउन आमालाई।
आमाहरू यहाँनिर गफ गर्नुहुँदैछ। यस्तो बाटो छ, जुगाहरू पनि लाग्न सक्छ यतातिर गाइजहरू।
झन्डै झर्न
हाम्रो हाइकिङतिर यस्तो मन्दिरहरू पनि भेटिन्छ गाइजहरू टक्कसँग। अब यहाँनिर दर्शन गर्नुहुँदैछ रसुमिसले। गोरे आऊ गोरे, हाम्रो गोरे आऊ गोरे। जङ्गलहरू सुरु भइसकेको छ गाइजहरू, यस्तो डेन्जर डेन्जर जङ्गलहरू छ। गोरे आऊ गोरे भनेर भन्ने ठाउँहरू यस्तै यस्तै हो गाइजहरू। डेन्जर छ है। उफ, थकित थकित मेम साहब हुनुहुन्छ यहाँ।
सल्लाह घरि सुसायो।
आऊ गोरे,
आउँछु गरे, आउँछु गरे नि।
हाम्रो आऊ गोरे जङ्गल सुरु भएछ गाइजहरू। गोर्खे यहाँनिर छ गाइजहरू, कुत्ते गोर्खे,
कसरी कुदेर आयो?
रसुको गोर्खे।
कस्तो टोक्नु
त्यो जिस्केको हो के।
निस्किन्छ साथीहरू यो कुकुरहरू। ऊ चाहिँ डरले आयो गोर्खे भन्दै थियो, डरले भागिहाल्यो। यस्तो छ केटीको हालत। यहाँ बजारहरू जाँदै गरेको मान्छेहरू पनि देख्न सक्नुहुन्छ। आज बजार हो, त्यही भएर। अब हामी गन्तव्यतिर पुग्न लाग्यौँ कि होइन बहिनी? पुग्न लाग्यौँ होला है साथीहरू।
मैले गाइड
मेरो गाइड यहाँ हेर्न सक्नुहुन्छ अगाडि, मेरो गाइड।
टुरिस्ट।
म चाहिँ टुरिस्ट अरे आज हाइकिङमा। मेरो गाइड अगाडि अगाडि हिँड्नुहुँदैछ गाइजहरू। अब हामी त्यो शिव मन्दिर के अरे शिव मूर्ति होइन, शिवको मूर्ति भएको ठाउँमा चाहिँ पुग्न लागेको छौँ है, पुग्न लागेको छौँ।
शिव मूर्तिको त्यहाँ नजिकै छौँ हामी। अब होइन, हामी चाहिँ पुग्न लाग्यौँ।
मलाई गाइड गर्दैछ
म चाहिँ गाइड पसिनाले च्याप्पै भइरहेको। यो घर चाहिँ के को हो?
गाइडले, राम्रै राम्रै गाइड गरिरह। स्वास्थ्यको लागि राम्रो साथीहरू यस्तो, त्यही भएर हामी यहाँनिर तरकारीको लागि टिप्दैछौँ। यो तरकारी खानुहुन्छ गाइजहरू। यसको नाम के पो?
खोट्ने।
ठोट्ने हो यसको नाम गाइजहरू। यसलाई चाहिँ लेकाली हो यो, टक्कसँग लगेर तरकारी बनाएर खानुपर्ने हुन्छ साथीहरू।
पैसा पनि माया छ, यता पनि माया छ।
गाइडहरूले यस्तो यस्तो गर्दै हिँड्छन्। लोभी गाइड परेछ मेरो। ठोट्नेको तपाईँहरूले देखाउँछु म। यस्तो हुन्छ त गाइजहरू।
किन
गाइजहरू ठोट्ने टिपेर बेच्ने अरे उसले बजारमा। अब हामी
मालामाल हुने।
कहाँनिर आइपुग्यौँ भनेर थाहा छैन। पुरै कुहिरो लागेको छ क्या आज फेरि, लास्टै लास्टै कुहिरो लागेको छ साथीहरू।
विनय बजाउ।
कति बेला पुग्ने हो हामी शिवको मूर्ति भएको ठाउँमा? एरिया यही हो, तर पुग्ने कहिले हो कहाँ हो थाहा छैन। गोरे औ गोरे भन्ने बाटो छ। चोलोहरू पनि पाइन्छ साथीहरू हाइकिङ हिँड्दाखेरि, तर सबै सकिसकेको छ हामीले खाएर है। कति मिठो हुन्छ यो ऐसेलो। साथीहरू हामी चाहिँ पानी प्रशोधन केन्द्रमा आइसकेको छौँ है। यस्तो छ, यहाँबाट चाहिँ पानी प्रशोधन भएर तल जान्छ ओखलढुङ्गा बजारमा, पुरै ओखलढुङ्गातिर पानी जाने ठाउँ यहाँबाट गाइजहरू। अब हामी यो ठाउँमा आइसकेको छौँ। कहाँनिर हो शिव भगवान, शिवजीको मूर्ति हिँडेको गाइजहरू भेटिएको छैन, अझै उतै हो कि के हो। आउन छिटो। यस्तोहरू पनि भेटिन्छ पो त हाइकिङ आउँदा। यस्तो टिप्दै हिँडेको छौँ हामी तरकारीको लागि। यो स्वास्थ्यको लागि पनि एकदम राम्रो चिज हो गाइजहरू। यो चाहिँ किन्दा लास्टै महँगो पर्छ, तर हाइकिङ आउँदै यसरी भेटिन्छ पो त। फाइनल्ली गाइजहरू हामी हाम्रो डेस्टिनेसनमा आइपुगिसकेको छौँ।
मेरो गाइड नेसमा मैले गाइड गरेन।
यस्तो सागहरू सहित होइन, टक्क लगाएर यस्तो छ ठाउँहरू चाहिँ। यहाँनिर शिवको मूर्ति यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो खतरा छ है गाइजहरू।
वैशाख 7 गते।
वैशाख 7 गते चाहिँ यो मूर्ति ओपनिङ भइसकेको अरे गाइजहरू होइन। टक्कसँग तपाईँहरूलाई म देखाउन चाहन्छु।
ओढेन लाग्छ है। त्यो
यो बाटोहरू चाहिँ भर्खर बन्दैछ होइन। अनि यो उँधो पुरै जङ्गलै जङ्गल हो, तलको भ्यूहरू खतरा देखिन्छ क्या, तर अहिले यो नखुलेर मात्रै हो, अझ खुलेको छैन नि त। अब बर्खा लाग्यो साथीहरू, अनि बर्खाले गर्दा हेर न सागसहितको मान्छे। यो पुरै यो ढुङ्गा खोपेर बनाएको साथीहरू। यो ढुङ्गाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यो ढुङ्गा पुरै डाँडामा ढुङ्गा छ, यही ढुङ्गा खोपेर चाहिँ शिवजीको मूर्ति बनाएको छ यहाँनिर ओखलढुङ्गामा गाइजहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ, रोडहरू पनि बन्दैछ होइन यहाँनिर। आजखेरि कुहिरो लागेर कस्तो देखेको छैन क्या मजाले, यस्तो रहेको छ यहाँबाट तलबाट चाहिँ यस्तो देखिन्छ गाइजहरू। आजको मौसम चाहिँ आऊ गोरे भन्ने भएको छ गाइजहरू। गोरे कता छ कुन थाहा छैन, गोरेलाई बोलाउने हामी हो।
10 करोड 8 9 8 भनेको कति हो?
हेर्नु त यत्रो सहयोग गरेर बनाएको यो झाँक्री ढुङ्गा। यो ठाउँको नाम चाहिँ झाँक्री ढुङ्गा हो है गाइजहरू। सिद्धिचरण नगरपालिका 11मा, कमेरे डाँडा 11मा पर्ने झाँक्री ढुङ्गा।
करोड 10 करोड 89 लाख 89 हजार 500 कति लास्टमा 40 छ।
त्यस्तो पो छ त। झाँक्रे ढुङ्गा सिद्धिचरण नगरपालिका 11को कमेरे डाँडा।
झाँक्री ढुङ्गा हौ, झाँक्री ढुङ्गा। तपाईँ फेरि
झाँक्री ढुङ्गा सिद्धिचरण नगरपालिका वडा नम्बर 11 कमेरे डाँडामा पर्छ साथीहरू। यो चाहिँ एकदम शिव भगवानको मूर्ति बनाउनु भएको छ टक्कसँग हिमाल के अरे हिमाल अरे ढुङ्गालाई खोपेर सबै ढुङ्गाकै भित्तामा बनाएको हो गाइजहरू।
कति धेरै सुँगुर छ।
तपाईँहरूले आएर भिजिट गर्न सक्नुहुन्छ।
यस्तो सिधी सिधी चढेर उता माथि जाने बाटो पनि छ टक्कसँग। उता चाहिँ त्यहाँ मूर्ति हो, तलबाट देखिने त्यस्तो छ है साथीहरू। शिव भगवानको मूर्ति भएको ठाउँमा फाइनल्ली आइपुग्यौँ हाइकिङ गर्दै साथीहरू। हामी दुईजना दिदीबहिनी टक्क लगाएर। यो चाहिँ यस्तो रहेको छ। यहाँनिर पूजाहरू गर्ने ठाउँ पनि छ। अब हामी पूजासुजा गरेर टिकासिका लगाएर जान चाहन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ
बुढा नीलकण्ठ।
बुढा नीलकण्ठ पनि बनाउनु भएको रहेछ टक्कसँग। यहाँनिर हुनुहुन्छ हाम्रो के अरे गणेश भगवान्। अनि यहाँनिर शिवजीको, यो रसु शिवजीको के पो भन्छ, शिवलिङ्ग यहाँनिर रहेको छ साथीहरू। यहाँ नाग स्थान हुनुहुँदो रहेछ। यहाँ हनुमान पनि हुनुहुन्छ हौ, हनुमानजीको जय हो। अनि टक्क लगाएर यहाँ माथि चाहिँ शिवजीको मूर्ति छ गाइजहरू। शिवजीको मूर्ति यसरी कुदेर ढुङ्गामा बनाउनु भएको छ। टक्कसँग तपाईँहरूले आएर दर्शन गर्न सक्नुहुन्छ। यस्तो छ गाइजहरू। तर तलबाट राम्रो देखिन्छ होला, यहाँबाट त्यो देखेन मजाले। सबै यहाँ ढुङ्गाले कुदेर बनाउनु भएको छ।
कला भएको मान्छे धेरै धेरै कला भएको यस्तो ढुङ्गालाई यस्तो बनाउनु भनेको सानो कुरा हो।
त्यही त, ढुङ्गालाई यस्तो मूर्ति बनाउनु भनेको त अनि यस्तो खतरा बनाउनु भएको छ है गाइजहरू। यहाँनिर तल बसा पनि रहेछ है गाइजहरू, हामी त देखिन हुनुहुँदो रहेछ। यहाँ तल बसा पनि हुनुहुन्छ गाइजहरू। जय हनुमानजी की जय, हनुमानजी की जय।
जय हनुमान ज्ञान।
हनुमानसँगै शिव भगवान।
नानाले चाहिँ आफ्नो साथीहरूलाई, आफ्नो गुरुहरूलाई पूजा गर्नुहुँदैछ।
साथीहरू
गुरु शक्ति दिनुहोस् नाग राजा नागरानी, शक्ति दिनुहोस् हामीलाई हेप्ने चेप्नेहरूलाई डस्न सकौँ।
यो चाहिँ बजाउनु त आउँदैन भगवान, उहाँलाई चाहिँ के भन्नु
केही नभन्नु, शिवलिङ्गी हो।
अब यतातिर
गणेश भगवानको जस्तो बुद्धि होस्।
पढ्नु धेरै आयो।
को राखेको काखमा? काखमा कसले राखेको?
को भन्छ, नाम चाहिँ थाहा छैन तर उहाँको एकदम ऊ के।
रिद्धि सिद्धि त होइन।
अब यतातिर फेरि यता हुनुहुन्छ हाम्रो के को रसु
बुढा नीलकण्ठ भन्थेँ म चाहिँ। अब
बुढा नीलकण्ठको एउटा बुढा नीलकण्ठको भगवान हुनुहुन्छ यहाँनिर। फेरि कस्तो सेम टु सेम बनाएको क्या, कुदेर हेर न।
अलिकति
यो नागै नागमाथि सुत्नु भएको छ क्या,
ए उहाँ त ऊ पो होला, कृष्ण पो होला त्यसो भए त।
होइन?
फेरि नाकमाथि सुतिराख्दा कृष्णै हुन्थ्यो।
बिचरा भगवान्। यहाँ हेर न कस्तो राम्रो लगाइदिनु भएको रहेछ उहाँले कि। म येल्लो लगाइदिन्छु ल बिचमा, राम्रो देख्छ। ओए भगवान् भनेको भगवान् हो, हेर न पानी आउँदा पनि नगएको के यस्तो यो, तर यसकै हो नि त हुनु चाहिँ नि, तर नगएको के हेर न। आमा नि बिचरा माया लाग्यो मलाई त, जोगाएर राख्नु भएको होला अनि।
रक्षा गर्नुहोस्।
ल तिमीलाई टिका लगाइदिन्छु, तिमी पूजा गर ल। अब म बहिनीलाई टिका लगाइदिन चाहन्छु गाइजहरू।
ए
येल्लो पनि लगाइदिन्छु ल, ल बिचमा त्योभन्दा राम्रो देख्दैन। अर्को टिका पनि लगाइदिउँ ल।
तपाईँ
अब फुल चाहिँ छैन, फुलै त चढाउने होला नि।
फुल कानमा लिएको फुल चढाउनु न त,
मलाई तिमी लगाइदेऊ भइहाल्यो।
कानमा लगाएको फुल चढाउने।
कानमा लगाएको त हुन्छ म त। हे नागदेव, मेरी दुश्मनों को नहीं छोड़ूंगी, तेरी दुश्मनों को नहीं छोड़ूंगी। नागदेव हे भगवान, म त नागको एकदम बिग फ्यान हो है। अब बहिनीको सुरु भएको छ पूजा गर्ने कार्यक्रम साथीहरू। अब उसले पूजा गर्छ नागलाई।
सबैभन्दा धेरै पूजा गर्ने म नागलाई हो, किनभने मलाई सर्पदेखि डर लाग्छ, कुकुरदेखि पनि डर लाग्छ।
कुकुरलाई पनि पूजा गर्छौ?
घन्टी पनि बजाउनु आउँदैन।
ल जाऊ जाऊ थाली बोकेर उता। ल अब यतातिर फेरि शिव भगवान्लाई, शिवलिङ्गीलाई पुरा पूजा लाउँदैछ उसले।
को तिनवटा हुनुहुन्छ?
खै एउटा म त अगाडि मात्रै लगाइदिएँ।
अर्को पनि हुँदो रहेछ सामने छ
ढोका ढोका। ल आशीर्वाद आशीर्वाद भव।
ल ए भगवान्, म त तपाईँको व्रत बस्नुपर्ने मान्छे हो। तपाईँको मङ्गलबार पूजा हुन्छ, आज शनिबार हो।
गणेश भगवान्को मुसालाई चाहिँ किन माया नगरेको हामीले? बिचरा ऊ त झन् बान हो उसको।
बहान पनि रहेछ।
बहान। ए दुईतिर बहान, एउटा चाहिँ चुच्चे नि। ल अब यतापट्टि फेरि कसको पूजा हुँदैछ भने
प्रभुको चरणमा
टक्क लगाएर।
मेरो साथीले पो गौतम बुद्ध मात्रै चिन्थ्यो। देउता।
हामीले त अलिक चिन्छौँ पो त नि।
अनि सरस्वतीलाई लक्ष्मी लक्ष्मी भन्थ्यो।
खुल्यो भने दामी देख्ने रहेछ भ्यू, हेर न कस्तो। यो नखुलेर हो क्या आज। गाइजहरू यहाँनिर बुढा नीलकण्ठको पूजा गरिसक्नु भएको छ।
हे हनुमानजी, तपाईँ जस्तै बलवान बनाउनुहोस्, चट्टान फुटाउन नसके पनि आफ्नो सङ्कल्पको चट्टान फुटाउन सकौँ।
यहाँनिर फेरि शक्ति शक्ति दिने एकदम शक्तिशाली नि, कोहीसँग
नडराउँ।
जस्तो परिस्थिति आए पनि हल गर्न सक्ने।
हजुरले चट्टान फुटाउनु भयो, हामीले परिस्थितिको चट्टान फुटाउन सक्यौँ। जय हनुमान ज्ञान गुण।
हे भगवान्। अब शिवजीलाई माथिलाई त के गरेर लगाइदिनु र नि, पर्दैन नि लगाइदिनु।
कहाँ त्यहाँ कोही त गएको छैन।
यहाँनिर घन्टीहरूमा लगाइदेऊ न, भइहाल्छ त्यही। अब शिवजीलाई चाहिँ यही घन्टीको आधारले हामी लगाइदिन्छौँ माथिको चट्टानको शिवजी भगवान्लाई।
सबै रक्षा गर्नुहोस्, सबैजनाको रक्षा गर्नुहोस् है प्रभु।
अब बहिनीले मलाई यहाँ टिका लगाइदिने कार्यक्रम सुरु भयो गाइजहरू।
कहाँनिर ट्याक्क थियो यहाँ, यहाँ ल।
ठिक्क ठाउँमा लगाऊ न, कहाँनिर लाउँदा राम्रो देख्छ, धेरै माथि राम्रो देख्दैन।
मेरो नानाको राम्रो होस्, फलोस् फुलोस्, दुश्मनहरू सबैजना बायाँ हुन्,
मेरी दुश्मनको नै छोडुङ्गी।
आफन्तहरू दाहिने हुन्, राम्रो राम्रो कुरा सिक्न पाओस्, अवसर मिलोस्, अवसर लुटाइदिनेहरूको कहिले राम्रो नहोस्।
धन्यवाद। Thank you thank you thank you. ल आज चाहिँ हामीले अब यहाँ टक्क आएर घुमेर सकिसकेको छौँ है गाइजहरू। तर यो तपाईँहरूलाई देखाउनु पाइनँ क्या मैले यो सिन के, आमामामा यति राम्रो यति राम्रो देखिन्थ्यो।
एकचोटि तपाईँले एकचोटि तपाईँले
हामी चाहिँ अब हामी साथीहरू यहाँनिर टक्क सबैजनालाई बिदा बाई बाई गरेर अब जानुपर्ने हुन्छ। यो भ्यू टक्क खतरा देखिन्थ्यो, तर अहिले बादलहरू लागेर धुसे लागेर देखेको छैन। यो भ्यूहरू आज हेर्न पाइएन। अनि शिवजी भगवान्को कुदेको मूर्ति त्यहाँनिर छ गाइजहरू। अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू, झर्नुपर्ने हुन्छ ओह्रालो। आजको दिन यस्तै भयो, हाम्रो हाइकिङ यस्तै भयो। बहिनी उहाँ पुगिसकिन् अगाडि, म पछाडि पछाडि दौडिँदैछु। यहाँ हेर न फेरि के हेर्न थाल्यो केटीले, नागको फुल हो यो, नागको फुल हो साथीहरू, नागको के अरे सर्पको मकै।
अब हामी कहाँ जाने बजार?
अब हामी ओह्रालो झर्न चाहन्छौँ साथीहरू।
कहाँ जाने?
त्यो ओह्रालै हो, बाटोहरू यस्तो छ, यो भर्खर निर्माण भइरहेको छ, त्यही भएर चाहिँ खासै राम्रो छैन अहिले, व्यवस्थित छैन।
करेन्ट त यस्तै हुन्छ।
पछि पछि चाहिँ एकदम यो राम्रो हुन्छ। झाँक्री ढुङ्गाको मूर्ति,
मलाई यो मुन्टा पनि खिच्नु मन लाग्यो।
भाङ्रे सिस्नु गाइजहरू, भाङ्रे सिस्नु खतरा खतरा।
त्यो
अब हामी यहाँनिर बहानमा झरिसकेको छौँ गाइजहरू।
बाहन हो, बाहन
बाहन
बसा
बाहन बसा यहाँनिर देख्न सक्नुहुन्छ।
करेन्ट लाग्ला नि तारहरू।
यहाँनिर टक्क लगाएर
यहाँ यहाँ एकैछिन नाना। नबेल अनुमति बिना कोही कसैले पनि फाल्न पाइँदैन, जबरजस्ती गरेर के अरे यस बस लाइनको ढुङ्गा गिटीमा। ए
ए यो ढुङ्गा गिटी नचलाउनु भन्नु पनि।
म त सोचेँ त करेन्ट छ भनेर।
यहाँदेखि हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले शिवको मूर्तिलाई टक्क कुदेर बनाएको गाइजहरू। अझै नदेखिने रहेछ क्या मजाले, यस्तो खतरा देखिने रहेछ। यहाँबाट हामी चट्ट लगाएर त्यहाँ माथि गएर आयौँ। टक्क लगाएर वेदरहरू यस्तै छ। फाइनली हामीले यो घुमिसकेको छौँ झाँक्री ढुङ्गाको ढुङ्गामा खुदेर बनेको शिवको मूर्तिलाई हामीले छोडेर जाँदैछौँ गाइजहरू। रुन मन लाग्यो। आजको हाइकिङ हाम्रो रमाइलो रह्यो साथीहरू। तपाईँहरूको दिन कस्तो रह्यो बताउनु होला प्लिज। मैले भनिसकेँ गाइजहरू आज हामीलाई एकदम रमाइलो भयो भनेर, किनभने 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 हामीले झाँक्री ढुङ्गाको यो ढुङ्गामा खुदेर बनेको मूर्ति भिजिट गरिसकेको छौँ। तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ साथीहरू। यो केटीलाई हेर्न सक्नुहुन्छ के गरेको यो, एउटा साग फेला परेको थियो। आमामामा, के गर्नु र?
20 रुपियाँ मुठा।
20 रुपियाँ मुठा होइन, त्यो त 50 रुपियाँ मुठा पर्छ होला। टक्क लगाएर अब हामी घरतिर फर्किनेछौँ गाइजहरू।
हुँदैन होला भन्ने मलाई लाग्छ।
यो हाइकिङको कार्यक्रम यहीँ बन्द गर्दै हामी बजारतिर लाग्न चाहन्छौँ।
फेरि घर व्यवहार पनि हेर्नु।
अब घर व्यवहार पनि छ, बजार पनि छ होइन। आज फेरि स्याटरडे, बजार भर्नु पर्यो, सरसामान किन्नु पर्यो, गाह्रो छ साथीहरू।
खानु पर्यो।
अब यसरी हाइकिङ गएर डुलेर मात्रै जिन्दगी चल्दैन। जिन्दगी गुजारा गर्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ।
पर्दाभित्र यस्तो, पर्दा बाहिर कस्तो।
हाम्रो यो पर्दा तपाईँहरूले हेरेर मक्ख नपर्नुहोस्। हाम्रो पर्दाभित्रको कहानी छुट्टै छ,
जो हामी कहिले कसैले सुनाउनै मिल्दैन।
सुनाउन मिल्छ तर हामी सुनाउन चाहँदैनौँ। तपाईँहरू सुनेर पनि विश्वास गर्न सक्नुहुन्न हाम्रो कहानी। तेरी दुश्मनों को नहीं छोडूंगी। डस्ने अरे के तिमी डस, यो हातले डस न यस्तो। बिहान उठेर हिँडेको, घाम लागेर माथि आइसक्यो गाइजहरू। आजको हाइकिङ हाम्रो। त्यो केटी हिँड्नु नसकेर ऊ पछाडि छ, पछाडि। कुकुर देख्ने बित्तिकै डरले भएको सात कोस भएको छ। अनि सुलुलु कुद। अब हामी कुदेर जान चाहन्छौँ। सुलुलु। गोरे गोरेहरू अगाडि छ नि यहाँ। गोरेको विज्ञानहरू कुद्दैछन् भेट्नुलाई, कुद्दैछन् भेट्नुलाई।
छोडेर नजाऊ।
परदेशी मलाई दुई दिन माया लाएर। ल यहाँ सुँगुर किन्ने अरे साथीहरू, सुँगुरको पाठा। सुँगुरको बजारतिर आइपुग्यौँ हामी। लड्छु होला हौ म। यो सुँगुर बेच्ने ठाउँ हो। किन्ने पाठा? पाठा लगेर बेच न त।
ए के रे?
बेच अरे, बेच अरे, पाल न सुँगुरको पाठा। यहाँनिर कति धेरै छ सुँगुरको पाठाहरू। ए टक्क लगाएर सुँगुरको पाठाहरू पाउँछ है गाइजहरू यहाँ।
कृष्ण मन्दिर, हामी मन्दिर आइपुग्यौँ साथीहरू। अब हाम्रो डेस्टिनेसन हुँदैन रे, आवाज निस्किँदैन रे मेरो।
कृष्ण मन्दिर साथीहरू, ओखलढुङ्गाको कृष्ण मन्दिर यस्तो छ, यहाँनिर छ टक्कसँग। अब हामी बजार जाँदैछौँ। आज शनिबार, स्याटरडे, बजार, ओखलढुङ्गाको बजार, ओखलढुङ्गा बजार साथीहरू। टक्क लगाएर ओखलढुङ्गा बजार हो। हामी यहाँ सपिङ गर्दैछौँ। सपिङ गरी तरकारीहरू किन्दैछौँ। यस्तो तरकारी फलफुलहरू किन्नुपर्ने छ क्या।
के लिएर आउनु? छैन ल्याउने काम एउटा यो पन्डा हेरेर आउँछु।
हराएको थियो, भेटाएँ मैले, भेटाएँ। यस्तो छ गाइजहरू, कोदो किन्न लागेको ढिँडो खानुलाई। अब कोदो किनेर ढिँडो खाएर बलियो हुने हो हामीहरू। यहाँ हेर्नु न, कोदो किनेर खाएर, कोदोको ढिँडो खाएर बलियो हुनु पर्यो। गर्मी भइसक्यो है मलाई, गर्मी भइसक्यो बजारमा आज, दिमाग खराब भइसक्यो। साथीहरू, सरसामान किनेर बजारबाट फर्किसकेको छौँ हामी। हाइकिङ पनि गएर फर्किसकेको छौँ। सबैजना स्वस्थ रहनुहोला, खुसी रहनुहोला, व्यस्त रहनुहोला, दुखी नहुनुहोला भन्दै आजको भ्लग इन्ड गर्न चाहेँ मैले। Bye bye, see you next time.